लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, फेरि आज म एउटा सूचना लिएर उपस्थित भएको छु। यो चाहिँ अब सागाधावाको विषयमा लिएर है। अब हाम्रो यसपालिको सागाधावा चाहिँ यो आउने, के भन्छ, यो आउने आइतबार 3 गते है, जेठ महिनाको 3 गतेबाट सुरु हुँदैछ। तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो। र सागाधावा भनेको चाहिँ हामी सम्पूर्ण बौद्ध मार्गीहरूको लागि एकदमै महत्त्वपूर्ण तिथि हो। किन भन्दाखेरि यही महिनामा बुद्धले जन्मिनु भएको, बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभएको र बुद्धले बुद्धत्व ज्ञान प्राप्ति गर्नुभएको र महापरिनिर्वाण लिनुभएको कारणले गर्दाखेरि यो महिना एकदम पवित्र छ। किन भन्दाखेरि बुद्ध बोधिसत्वहरूले ठाउँलाई अधिष्ठान गरेको हुन्छ, एउटा समयलाई अधिष्ठान गरेको हुन्छ। त्यही कारण यो समय, यो ठाउँ, के भन्छ, यो समय, यो तिथिहरू चाहिँ एकदम महत्त्वपूर्ण र एकदम पवित्र छ। र यो महिनामा चाहिँ हामी जति सकिन्छ अब शरीर, वचन, मनले चाहिँ यो तीन द्वारले चाहिँ पुण्यको कामहरू हुन्छ नि, हो, त्यो गर्न सक्यो भने पुण्यको काममा जोड दिने, त्यो गऱ्यो भने एकदम राम्रो हुन्छ। अरू बेलाभन्दा पनि अब लाखौँ गुणा बढी प्रभावकारी हुने, बढी पुण्य सञ्चय हुने, त्यसै पाप गरे पनि लाखौँ गुणा पाप हुने भएको कारणले यो महिनामा जति सकिन्छ पापलाई कम गर्ने, पुण्यलाई वृद्धि गर्ने हो, त्यस्तो काम गर्नुपर्छ। र यो महिनालाई विशेष गरेर यो बुद्धको तिथिलाई लक्षित गरेर अरू बेला पनि संस्था तथागत गौतम बुद्धप्रतिको श्रद्धा आस्था भक्ति हुने तपाईँ हामी सबै व्यक्तित्वहरूको लागि चाहिँ अनि लक्षित गरेर मैले एउटा थुप्चोक झिनलाप तेर्जे भन्छ है, महामुनि अधिष्ठान निधि कोष एउटा किताब, त्यो चाहिँ अब मिफम रिम्पोछेले रचना गर्नुभएको यो बुद्ध शाक्यमुनिको चाहिँ एउटा साधना गर्ने विधि हो। त्यो छोटो छ, मिठो छ, छोटो त त्यसमा सारांशहरू सबै पुगेको है, छोटो र सारांशहरू सबै पुगेको हो। त्यस्तो खालको चाहिँ गम्भीर अनि मिफम रिम्पोछे, अब निङमा सम्प्रदायको महापण्डित गुरु मिफम रिम्पोछेद्वारा रचित अनि थुप्चोक झिनलाप तेर्जे। अब हुन त केही साथीहरूले पहिलेदेखि अनुवाद गरिसक्नु भएको छ, तर उहाँहरूको अनुवाद चाहिँ नेपालीमा छ, तर यो के भन्छ, अर्थहरू नेपालीमा चाहिँ अनुवाद भइसकेको रहेछ है, तर यसको उच्चारण नेपालीबाट चाहिँ अहिलेसम्म भएको छैन रहेछ। त्यसकारण मैले तपाईँ हामी नेपालीबाट चाहिँ वाचन गर्न चाहने, नेपाली भाषाबाट चाहिँ बुद्धको चाहिँ साधना गर्न चाहने सम्पूर्ण उपासक उपासिकाहरूलाई लक्षित गरेर अनि थुप्चोक झिनलाप तेर्जेको चाहिँ नेपाली उच्चारण र त्यसको मुनि अर्थ पनि मेरो हिसाबले मैले बुझेअनुसार एकदम सरल भाषामा मैले अनुवाद गरेको छु। र बुद्धको मन्त्र ओम मणि मणि महामुनाय स्वाहा, त्यसको अर्थ है, त्यसै गरेर चाहिँ बुद्धको चाहिँ मन्त्र जप्नाले कस्तो प्रभाव पर्छ, बुद्धलाई हामीले अनुस्मृति, श्रद्धा, आस्था, भक्ति गर्नाले के कस्तो फल प्राप्त हुन्छ, त्यो तपाईँ हामी सबैको लागि कति महत्त्वपूर्ण हो भन्ने विशेषलाई, हैन, बुद्धको गुणलाई लिएर चाहिँ अनि एउटा किताब मैले अब तयार पारेको छु है। अब किताब चाहिँ अहिले प्रेसमा छाप्ने काम भइरहेको छ। र मैले चाहिँ अब यो सागाधावामा चाहिँ अब तपाईँ हामी भनौँ न, जो कोहीले सागाधावाको बोटपात्रो अनुसार 1 गतेबाट पूर्णिमासम्म है, 15 दिनको अवधि अथवा सागाधावाभरि नै, यो महिनाभरि नै अनि बुद्धको मन्त्र 10,000 पटक, अब सक्नेले त 10,000 भन्दा माथि लाखौँ जप्ने पनि हुन्छ, तर नसक्नेले कम्तीमा पनि 10,000 पटक चाहिँ बुद्धको मन्त्र जप्ने छु भनेर चाहिँ एउटा बाचा, एउटा प्रण गरेर चाहिँ अनि यो किताब लिनको लागि अनुरोध गर्न चाहन्छु है। त्यही कारण यो किताब चाहिँ हामी अनि सागाधावाको पहिलो दिन है, सागाधावाको शुभ आरम्भ भएसँगै यो आइतबारको दिन, अब आज बिहिबार, भोलि शुक्र, पर्सि शनि, त्यसपछि आइतबार, आइतबारको दिन 3 गते मे महिनाको 17 तारिक, जेठ महिनाको 3 गते आइतबार, बोटपात्रो अनुसार सागाधावाको छेबचिक हो। त्यो दिनमा चाहिँ अनि स्वयम्भूको माथि टुप्पोमा उतापट्टि स्यामर रिम्पोछे गुम्बा छ है, ठुलो बुद्धको मूर्ति भएको गुम्बा छ। सायद त्यो चाहिँ उत्तर दिशापट्टि पर्छ होला है स्वयम्भूको। त्यहाँ त्यो गुम्बाभित्र बिहान 8 बजेबाट है, 8 बजेबाट चाहिँ एउटा सानो कार्यक्रम, अष्टमङ्गलको पाठ, त्यसै गरेर चाहिँ अब एउटा सानो छोक चढाएर अनि बुद्धको पाठहरू गरेर त्यो सँगै हामी सबै मिलेर चाहिँ यो थुप्चोक झिनलाप तेर्जे बुद्धको चाहिँ विशेष साधना गर्ने एउटा विधि, मिफम रिम्पोछेद्वारा रचित अनि महानिधि, महामुनि निधि कोष, अधिष्ठान निधि कोषको चाहिँ अनि किताबलाई हामी सबैले सँगै सामूहिक वाचन गरेर चाहिँ अनि हामी सबै प्रण गर्ने यस्तो खालको कार्यक्रम एउटा आयोजना गरेको छु। अनि तपाईँहरू पनि फुर्सद हुनुहुन्छ भने र बुद्ध शाक्यमुनिको मन्त्र जप गर्न चाहन्छु र साधना गर्न चाहन्छु भन्यो भने अनि तपाईँहरू त्यो किताब लिनुको लागि आइदिनु होला है। अनि त्यो दिनमा चाहिँ अनि तपाईँहरू अब धुपहरू आफ्नो इच्छाअनुसार अनि त्यसै गरेर चाहिँ अब प्रसादहरू अलिअलि बोकेर आउनु होला। हामी एउटा छोक कार्यक्रम गरेर चाहिँ अनि सागाधावाको सुरुवात गर्नेछौँ र त्यसपछि तपाईँहरूलाई म किताब वितरण गर्नेछु। अनि त्यो अनुसार तपाईँहरूले पनि बुद्ध शाक्यमुनिको मन्त्र कम्तीमा पनि 10,000 चाहिँ म जप्छु यो महिनामा भनेर चाहिँ तपाईँहरू प्रण गर्नुहोला, बाचा गर्नुहोला। अनि त्यो अनुसार तपाईँहरूलाई म किताब हस्तान्तरण गर्नेछु। अनि त्यसपछि अब भनौँ त्यो बुद्ध शाक्यमुनिको साधनाको पाठहरू चाहिँ बुद्धको तिथिमा मात्रै नभइकन अरू बेला पनि हामीले सधैँ जीवनमा, दैनिक जीवनमा गर्न सक्यो भने धेरै राम्रो हुन्छ। किन भन्दा अहिले तथागत बुद्धको शासन हो नि त, 5000 वर्षसम्म बुद्धको शासन रहिरहनेछ र अहिलेको हामी हाम्रो समयको चाहिँ तथागत चाहिँ बुद्ध शाक्यमुनि हुनुहुन्छ है। त्यही कारण उहाँलाई सधैँ अनि सधैँ सदा सर्वदा श्रद्धा आस्था भक्ति गर्नु, अनुस्मृति गर्नु, सधैँ उहाँको मन्त्र जप्नु हो। त्यसकारण अनि तपाईँहरू त्यो दिनमा चाहिँ अनि स्वयम्भूको माथि बिहान 8 बजेबाट हाम्रो कार्यक्रम सुरु हुन्छ। कार्यक्रम लगभग 1 घन्टा 1.5 घन्टाको मात्रै हुन्छ। त्यसपछि म तपाईँहरूलाई त्यो किताब वितरण गर्नेछु। बुद्धको साधनाको किताब भनौँ न, त्यो किताब धेरै लामो पनि छैन, छोटो मिठो छ है। केही अगाडि केही स्तुतिहरू, केही भावना गर्ने तरिका, अनि मन्त्र जप्ने, अनि अन्तिममा मन्त्र जप सकेर अनि बुद्धबाट चाहिँ हामीले आशीर्वाद लिने र अन्तिममा ङवा गर्ने, परिणामना गर्ने हो। त्यो गरेर छोटो तर सारांश बुद्धको सम्पूर्ण साधनाको सार अंशहरू त्यसमा पुगेको छ है। त्यो किताब चाहिँ तपाईँहरूले वितरण गर्नेछु र तपाईँहरूले प्रण गर्नुपर्ने हुन्छ, म यो सागादावाभरिमा म 10,000 पटक जसरी पनि बुद्ध शाक्यमुनिको मन्त्र जप्छु भनेर प्रण गरेर त्यो किताब ग्रहण गर्न सकिनेछ। अनि यो बोट भाषाबाट अगाडि त्यो किताबको अगाडि चाहिँ अनि बोट भाषाबाट राखिएको छ है। बोट भाषाबाट फेरि पढ्न सक्नेहरूलाई पनि काम लाग्छ त्यो किताब। अगाडि बोट भाषाबाट राखिएको छ र मुनि चाहिँ अनि बोट भाषा पढ्न नजान्नेहरूलाई त्यही बोट भाषाको चाहिँ उच्चारण नेपालीमा, अनि त्यो उच्चारणको मुनि चाहिँ अनि त्यसको अर्थ नेपालीबाट त्यसको अर्थ राखेको छु। अनि यो किताब चाहिँ अनि तपाईँहरूलाई वितरण गर्नेछु। विशेष गरेर यो हामी यो विशेष गरेर यो संसारमा रहेको बुद्धप्रति श्रद्धा आस्था भक्ति गर्नुहुने सम्पूर्ण अब नेपाली भाषी भनौँ हो, नेपाली भाषीहरूको लागि लक्षित गरेर यो किताब मैले अनुवाद गरेको हो र किताब अहिले छाप्ने क्रममा छ। र पर्सि आइतबारको दिनमा अनि सागादावाको दिनमा चाहिँ तपाईँहरू हस्तान्तरणको लागि चाहिँ पालिदिनु होला। र टाढा रहनेहरू, यो अब प्रत्यक्ष यहाँ आउन नसक्नेहरूको लागि चाहिँ तपाईँहरूले हामीलाई वाट्सएपमा चाहिँ सम्पर्क गर्यो भने हामी तपाईँहरूलाई PDF file पनि उपलब्ध गराउनेछौँ। त्यसको लागि चाहिँ मैले यहाँ मुनि नम्बर राखेको छु हाम्रो सचिव, हाम्रो संस्थाको सचिवको। अनि सचिवलाई तपाईँले सम्पर्क गर्नुहोला, उहाँले PDF फाइलहरू तपाईँ सामु पुर्याइदिनेछ। र तपाईँहरू नेपालमा मात्रै नभए पनि जुन देशबाट हेरिरहनु भए तापनि जहाँ भए पनि हो, यो महिनामा चाहिँ म बुद्धको चाहिँ मन्त्र यति जप्छु भनेर प्रण गर्नेहरूले सबैले एउटा हामी एउटा थो भन्छ नि, एउटा नोट गरेर सबैले एउटा टिपेर त्यो मन्त्र तपाईँहरू को को हुनुहुन्छ होइन, म यो महिनामा यति जप्छु भनेर प्रण गर्ने एउटा हामी सबै मिलेर कति हुन्छ त अब मन्त्र यो महिनामा होइन, 10,000 अब 100 जनाले हुन्छ कि 200 जनाले हुन्छ कि 500 जनाले हुन्छ, जो जसले गर्नुहुन्छ तपाईँहरू सबैले टिप्नु होला। र यो महिनाको अन्तिममा हामी त्यो सबै एकमुष्ट रूपमा हामीले ङवा पनि गर्नेछौँ। हस् त, लासो धन्यवाद, आजको लागि यति नै।